त्यो बेला पुवाले परेको थियो। यहाँको पनि यो यस्तो ठाउँमा यहाँ त यहाँबाट त तपाईँको उनी जान्थ्यो, सास पनि जाने काम हुन्थ्यो त्यो बेला। र मृगौला पुरै यहाँ पनि पुरै घाउको चोटै छ पुरै। बुइपाको साथीले मैले काम सकेँ भनेर सटडाउन फिर्ता मागेछ, त्यही सटडाउन सिधै गएर उसकोमा करेन्ट लागेर दुर्घटनामा अकल्पनीय रूपमा दुर्घटना भएर यस्तो क्षति भएको अवस्था भइसकेपछि भोलि तपाईँहरूलाई पीडा हुन्छ, त्यो दुःख हुन्छ, बोक्नुपर्छ, ढाडा पर्छ, दिशा पिसाब गराउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले बचाउनु उचित छैन, नबचाउनुहोस्।
र अहिलेलाई हामी यो 50,000 चाहिँ नगद उहाँलाई हस्तान्तरण गर्छौँ र त्यसपछि उहाँहरूको परिवारसँग बसेर हामीले चाहिँ उहाँहरूको परिवारलाई रोजगारी दिने सन्दर्भमा चाहिँ हामी योजना बनाइरहेका छौँ।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई पुरा हेर्नुहोस्। हेर्ने जति सबैले लाइक गर्नुहोला अनि जतिले हेर्नुहुन्छ सबैले आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोला। सबैलाई उज्यालो दिन्छु भनेर बिजुलीको पोलमा चढेका विद्युत प्राधिकरणका कर्मचारी हरिकाजी ढुङ्गानाको जीवन भने त्यो दिनको घटनाले अन्धकार बनाइदियो।
मलाई किन बचाएको, किन बचाएको, मलाई मारिदिएको भए हुन्थ्यो भने।
11,000 भोल्टको करेन्टले हरिकाजी दाईको हात खुट्टा मात्रै होइन, सीता बाउजूको खुसी, ससाना छोराछोरीको भविष्य र वृद्ध बामाको बुढेसकालको सहारा सबै खोसेर लग्यो।
यसो उ गर्दा त हात सबै मेरो हात खुट्टा बाँधेर पोको पारे जस्तो लाग्यो। अनि पोको पारेको रहेछ, फुकाइदियो फुकाइदियो भनेर मैले कति कराएँ।
मेरा हात रन्जेल छन्, मेरा हातले खुवाइदिन्छु भन्दै अनि म उहाँलाई खुवाइदिन्थेँ।
झनै त्यति बेला आँसु आँखा डिलबाट झर्ला झैँ गर्यो जति बेला 11 वर्षकी छोरीले भनिन्, अरूको बुवाले उनीहरूलाई हात समातेर स्कुल लैजान्छन्, तर मेरो बुवाको त हातै छैन।
अनि तपाईँलाई साथीहरूले चाहिँ आफ्नो बाबाको बारेमा के भन्नुहुन्छ?
तेरो बाबा त यस्तो छ, हाम्रो बाबाले त यस्तो थोक किनिदिएको छ, लगाइदिएको छ भन्छ।
मेरा छोराको हात त्यति हात खुट्टा लगाइदिनुहोस् अनि हिँडेको देख्न पाऊँ हजुरहरू जस्तै। मेरो छोरो त्यस्तो भइरहेछ, अहिलेसम्म रोएर बसिरहेछु।
हरिकाजी दाईको पीडा ठुलो छ। हरिकाजी दाईको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, कति कष्टकर हुन्छ जीवन। यो भिडियोलाई जतिले हेर्नुहुन्छ सबैले सेयर गर्नुहोला, सबैले लाइक गर्नुहोला। हरिकाजी दाईलाई आर्थिक सहयोग गर्नका लागि हामीले उहाँको बैंक खाता नम्बर स्क्रिनमा राखिदिएका छौँ, उहाँको मोबाइल नम्बर कमेन्टमा पिन गरेर राखिदिएका छौँ अनि डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। युटुब मार्फत सहयोग गर्न चाहनुहुन्छ भने म शिशिर भण्डारीलाई 9811006929मा सम्पर्क गर्नुहोला। तपाईँबाट आएको सहयोग रकम लिएर म चाँडै नै फेरि खोटाङ जानेछु। आर्थिक सहयोग गर्न नसक्ने साथीहरूले यो भिडियोलाई सेयर गरेर दाईको समाचार हरेक सहयोगी मन कहाँ पुर्याइदिनुहोला। हरेक नेपालीले यो भिडियोको बारेमा जानकारी पाउन्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। यस्तै सामाजिक काम गर्न हामीलाई अझै हौसला मिल्नेछ। आउनुहोस्, यो परिवारको कारुणिक भिडियो पुरा हेरौँ। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
खोटाङको नेर्पा रामपुरमा रहेर हरिकाजी ढुङ्गानाको सहयोगार्थ विभिन्न भिडियोहरू प्रस्तुत गरिरहँदाखेरि आज हामीसँग हरिकाजी ढुङ्गानाको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। जति बेला उहाँको दुर्घटना भयो त्यसपछिका समयमा उहाँको लागि भगवान बन्नुभएका भिनाजुसँगै चाहिँ यस क्षेत्रका मेयर र उपमेयर सँग चाहिँ कुराकानी गर्दैछौँ। उहाँहरूको तर्फबाट के सहयोग हुन सक्छ र कस्ता कुराहरूलाई अगाडि बढाउनुहुन्छ, सँगै चाहिँ फेरि पनि हरिकाजी दाईको दुःख व्यथा र हरिकाजी दाईको श्रीमतीको भाउजूको व्यथा सबै कुराहरू प्रश्न हुन यो भिडियो अर्को तयार गरेका छौँ। सर्वप्रथम चाहिँ म भिनाजुलाई स्वागत गर्छु। हजुरको शुभ नाम?
मेरो नाम झमप्रसाद आचार्य हो। म घर दिक्तेल। मैले 2052 सालमा यो परिवारमा आएर हरिकाजी ढुँगानाको जेठो दिदी बिहा गरेँ र पछि म एउटा टिचिङ पेसामा यहीँ आएपछि अनि भाइको दुर्घटना को अवस्था आइसकेपछि अहिले म यहीँ नजिकमै घर बनाएर बसिरहेको छु। दिक्तेलमा पनि घर छ।
ओके, हरिकाजी दाई स्वागत छ तपाईँलाई फेरि पनि।
धन्यवाद।
ल भाउजूलाई पनि स्वागत छ।
धन्यवाद।
ल हाम्रो आकृतिलाई है, आकृतिलाई पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद है। अलिक ठुलो स्वरले बोल्नुपर्छ है। हाम्रो दिक्तेल नगरपालिकाको मेयर सर हुनुहुन्छ दिपनारायण रिजाल सर, हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर, धेरै धन्यवाद।
उपमेयर वीणादेवी राईजीलाई पनि स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरको कुरा सुनौँ, यो दुर्घटनाको बारेमा हजुरहरूले कहिले थाहा पाउनु भएको थियो, के छ?
होइन, यो दुर्घटना त मेरो आफ्नो कुरा गर्दा त मेरो यही आफ्नै वडा हो। त्यो हिसाबले पनि जुन बेला दुर्घटना हो त्यति बेला नै थाहा थियो। अब दुर्घटना भइसके पछाडि उहाँको उपचारको क्रममा हाम्रो तर्फबाट पनि केही सहयोग गर्ने त्यति बेला पनि प्रयत्नहरू गरेका हौँ। त्यसपछि जिल्लामा एउटा समिति निर्माण गरेर उहाँलाई सहयोग गर्नको लागि हामी त्यति बेला म एउटा संस्थामा काम गर्थेँ, त्यही संस्थामै हामी बसेर हामीले त्यो एउटा समिति पनि निर्माण गऱ्यौँ र त्यसले चाहिँ केही कामहरू पनि अगाडि बढायो। मलाई चाहिँ त्यति बेलादेखि नै थाहा छ।
हजुर हँसिलो मान्छे हुनुहुँदो रहेछ, यस क्षेत्रका व्यक्तिहरूलाई हँसाउनु हजुरको दायित्व पनि बन्छ होइन। आज सहयोग रकम पनि हस्तान्तरण गर्छु भन्दै हुनुहुन्छ, ठिक छ। के पहल भयो त्यो समयमा हजुरको तौरबाट, के कुराहरूलाई चाहिँ मुख्य हुन्छ नि उहाँहरूलाई चाहिँ, जस्तो विद्युत प्राधिकरणकै कर्मचारी भइकन भएको दुर्घटना यो हो रहेछ, त्यहाँबाट क्षतिपूर्ति कसरी जुटाउने प्रयास गर्नुभयो, के भयो?
त्यति बेला 3-4वटा प्रयत्नहरू हाम्रो तर्फबाट भएको थियो। एउटा चाहिँ उहाँ ज्यालादारीमा करारमा काम गर्ने कर्मचारी हुनुहुन्थ्यो। त्यति बेला 5-6 महिनाको तलब चाहिँ विद्युत प्राधिकरणबाट नदिएको भन्ने विषयमा हामीले छलफल गरेर प्रयत्न गरेका थियौँ। सायद मलाई लाग्छ त्यो उहाँले प्राप्त गर्न सक्नुभएको छैन अहिलेसम्म पनि। त्यसपछि उहाँलाई उपचार गर्ने क्रममा लागेको चाहिँ जुन उपचार खर्च थियो, त्यो खर्चको जो ऋण स्वरूप ऋण लिएर चाहिँ त्यो उहाँको उपचार भएको थियो। त्यो ऋणलाई तिर्नको लागि हामीले चाहिँ देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग आग्रह गर्ने, अनुरोध गर्ने निर्णय गरेका थियौँ र दिक्तेल बजारमा चाहिँ सहयोग सङ्कलन गर्ने काम पनि सम्पन्न भएको थियो।
उपमेयर वीणादेवी राईज्यूलाई हजुरको क्षेत्रमा आफ्नो हुन्छ नि यसरी नगरपालिकाको वासीहरूलाई चाहिँ यस्तो दुःख पीडा पऱ्यो रे भन्दाखेरि र हरिकाजी दाईको कुरा सुन्दाखेरि उहाँको घटनाबारे थाहा पाउँदा चाहिँ हजुरलाई कस्तो लाग्यो?
स्वभावैले हामी जननिर्वाचित नभई नि भएको घटना हो यो। त्यो बेलामा जति बेला हामीले त्यो घटना भयो सुन्यौँ, दुःख लाग्यो। हामी त्यो पछि उहाँ यहाँ आउनुभएपछि एकचोटि भेट्न पनि आएका थियौँ र हामी नगरपालिकामा जितिसकेपछि हामीले उहाँको बारेमा केही गर्नुपर्छ भनेर बिचमा हामी मेयर साहबसँग कुरा पनि गरेको थियौँ। हाम्रो टिममा केही गर्नुपर्छ, अब मेयर साहबले त भन्दै हुन्थ्यो उहाँको परिवारलाई एकजनालाई अब रोजगारी पनि दिने हो कि भन्ने थियो, अनि उहाँलाई हामीले केही आर्थिक सहयोग पनि गर्नुपर्छ, अब यस्तो अवस्थामा छ भन्ने थियो। तर आज जब यतिखेर यहाँ अहिले यहाँहरू जस्तो एउटा मिडिया जुन उहाँको पक्षमा लागेर वास्तवमा कति शक्तिशाली हुन्छ मिडिया भन्ने कुरा अहिले बुझिरहेको छौँ हामीले। यस्ता जुन उहाँको यो दुःख देखेर अथवा बुझेर सुनेर यहाँहरूले जसरी आउनु भएको छ, यो पछि त एक खालको माहौल बनिरहेको छ। अनि अब हामीले हाम्रो साइडबाट गर्ने सहयोग त हामीले गर्छौँ भनेर हामी लागि नै रहेका थियौँ र हामी अहिले पनि हामी केही सहयोग गर्नुपर्छ र हामीले भोलिको दिनमा पनि गर्ने कुरा त हामी यहीँ छौँ छँदैछौँ। तर अब यहाँहरू जसरी लाग्नु भएको छ यहाँ हामीलाई धेरै खुसी लागेको छ। यो एक खालको दुःख त छँदैछ उहाँको हरिकाजी को चाहिँ ढुङ्गानाको फ्यामिलीमा। त्यसै हामी स्वभावैले यो नगरको चाहिँ हामी एउटा प्रतिनिधि, हामीलाई पनि दुःख लागेको छ। तर जसरी अहिले चाहिँ यो दुःख हुँदाहुँदै उहाँको शरीर रूपमा उहाँ अपाङ्ग भए तापनि उहाँको परिवारलाई, उहाँको बच्चाहरू अनि श्रीमती आमा बुवाको चाहिँ भविष्य अथवा उहाँको हातमा छ, त्यसको लागि अब केही सहयोग चाहिँ गर्ने जुन उद्देश्यका साथ यहाँहरू यसरी लागिरहनुपर्छ। अहिले चाहिँ मलाई एकदम खुसी लागेको छ। उहाँको दुःख त एक ठाउँमा छँदैछ, तर यहाँहरू जुन हिसाबले लागिरहनु भएको छ, राष्ट्रिय एउटा चाहिँ मिडियाहरू अब स्थानीय मिडियाहरू जुन लागेर उहाँलाई केही सहयोगहरू जुटाउने कुरामा लागिरहेछ। मिडियादेखि मैले केही 2-4 दिनदेखि हेरिरहेको छु, फलोअप गरिरहेको छु, एकदमै खुसी लागेको छ। चाहिँ अब उहाँलाई पक्कै पनि अब एउटा राम्रो राहत मिल्दैछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र हामी यहाँको एउटा अभिभावक अथवा प्रतिनिधि भएको नाताले एकदमै आज यो दुःखमा हामी चाहिँ यतिखेर चाहिँ अहिले चाहिँ म एकदमै खुसी लागिरहेको छ। उहाँको भावी सन्ततिहरूको लागि केही चाहिँ अब प्लस आर्थिक सहयोग हुन्छ भन्ने कुरामा।
अब तपाईँहरूको व्यस्त समय हरिकाजी ढुँगाना जस्तो धेरैको आवाज सुन्नु छ, वेदना बुझ्नु छ, विकास गर्नु छ, म समय लिन चाहन्न त्यति धेरै है। हजुरहरूले ल्याउनु भएको सहयोग रकम हस्तान्तरण गरौँ र त्यसपूर्व केही प्रश्नहरू गर्छु अनि म भिनाजुको कुरा सुन्छु। आजको भिडियोमा भिनाजुले खेल्नुभएको भूमिकासँगै चाहिँ उहाँको दुःख वेदना सम्पूर्ण प्रस्टिन्छ भन्ने लागेको छ। के छ, कति छ, कसरी जुटियो सहयोग रकम त्यो नि बताइदिनु होला।
होइन, यो चाहिँ अहिले हामीले अघि उपप्रमुखज्यूले पनि भनिसक्नुभयो, हामी निर्वाचित भएदेखि नै हामी निर्वाचनको ताका पनि हामी यहाँ आएका थियौँ र हामी त्यसपछि निर्वाचित भएपछि केही न केही सपोर्ट गर्ने विषयमा हामीले पटक पटक छलफल गरेका छौँ र दुईवटा विषयमा हामीले छलफल चलाएका छौँ उहाँको विषयमा। एउटा चाहिँ उहाँको परिवारलाई कुनै न कुनै किसिमको रोजगारी दिने गरिकनको एउटा योजना हामीले बनाइरहेका छौँ र यो चाहिँ हामीले नगरपालिकाको तर्फबाट अहिले 50,000 चाहिँ सहानुभूति स्वरूप यो सहयोग हामीले नगरपालिकाको तर्फबाट गर्न लागिरहेका छौँ। र म चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण दानी मन भएका एकदमै धेरै दानी मानिसहरू हुनुहुन्छ हाम्रो देशमा, उहाँहरूलाई चाहिँ उहाँलाई यो जुन चाहिँ पीडा छ, यो पीडामा मलमपट्टि लगाउनको लागि देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावलाई सहयोग गर्नका लागि पनि अपिल गर्छु, अनुरोध पनि गर्छु। र अहिलेलाई हामी यो 50,000 चाहिँ नगद उहाँलाई हस्तान्तरण गर्छौँ र त्यसपछि उहाँहरूको परिवारसँग बसेर हामीले चाहिँ उहाँहरूको परिवारलाई रोजगारी दिने सन्दर्भमा चाहिँ हामी योजना बनाइरहेका छौँ नगरपालिकाले। हामी त्यो काम पनि चाँडै अगाडि बढाउँछौँ।
हुन्छ भाउजू, स्वीकारिदिनु होला सहयोग रकम, भाउजूले लिइदिनु होला। र यो सहयोग हरिकाजी ढुँगाना जसरी हामीले कृष्ण ओलीका लागि गरिरहँदाखेरि उहाँकै मात्र पीडा होला यो कुरा जस्तो लाग्थ्यो, तर धेरै त्यस्ता व्यक्तिहरू हुनुहुँदो रहेछ। त्यो न्युज मार्फत अन्य न्युजहरू पनि त्यसलाई फलोअप गर्दै धेरै न्युजहरू आउनुभयो। अहिले चाहिँ दीपनारायण रिजाल दिक्तेल नगरपालिकाको मेयरज्यू र चाहिँ वीणा देवी राई उपमेयरज्यूको हातबाट भाउजूलाई हरिकाजी ढुँगानाको उपचारको लागि र चाहिँ उहाँहरूको परिवारको बच्चाको भविष्य निर्माणको लागि यो सहयोग रकम 50,000 भन्नुभयो होइन, 50,000 हस्तान्तरण गर्न चाहन्छौँ उहाँहरूको साइडबाट। के भन्नुहुन्छ भाउजू, सहयोग रकमहरू बिस्तारै आउँछ, नआत्तिनु होला होइन? र चाहिँ मुख्य कुरो जस्तो भनौँ न, उहाँको लागि के हुनसक्छ र तपाईँहरूको लागि के हुनसक्छ अबको समयमा भन्ने कुरा हो। यसरी सहयोग रकमहरू आउँदा सबैले तपाईँहरूको भिडियो हेरेर अनलाइन मार्फत तपाईँहरूको दुःख वेदना बुझ्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
हाम्रो दुःख वेदना सबैले बुझिदिँदा अहिले मलाई खुसी लागिरहेछ। हाम्रो वेदना गुज्रिएको, जुन परिवारमा पीडित थियो त्यो पीडितको रूपमा पीडितै भएर अहिलेसम्म 5 वर्ष भयो यो वेदना गुज्रिएको। हामी त पहिले यो वेदनालाई पनि अहिले बिर्सिँदै गएर यस्तै रहेछ भनेर बिर्सिसकेका थियौँ, तर अहिले आएर मलाई अतीत जस्तो लागिरहेको छ भर्खर। र उहाँहरूले यो दिनुभएको सहयोगले हाम्रो परिवारलाई ठुलो राहत मिल्नेछ र हामीले उहाँलाई एउटा हात लाएर आफ्नो दिसा पिसाब आफै गर्न सक्ने, आफूले पानी खान सक्ने भइदिएदेखि र यी छोराछोरीहरूको भविष्य पछि बनाउने गरिदिनु भयो भनेदेखि सबैभन्दा ठुलो राहत मिल्नेछ र एउटा हात चाहिँ लगाएको देख्न पाएदेखि हाम्रो परिवारमा सबैभन्दा ठुलो कुरा त्यही नै हुने थियो। र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पैसाले अब एकजनाले मात्र दिएर हुँदैन, एकजनाले थुक्यो भने सुक्छ भने, धेरैजनाले थुक्यो भने नदी बनेर जान्छ भन्ने एउटा उखानै छ। त्यस्तै गरेर सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि हाम्रो परिवारलाई राहत मिल्ने थियो भन्ने मलाई धेरै आत्मविश्वास छ र उहाँहरूलाई म भित्र हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त हुन्छ, thank you सरहरूलाई र हाम्रो बिना मिसलाई पनि। आफ्नो लुकेको कथा व्यथा सारा दुनियाँले थाहा पाएर सहयोग रकम जुटिरहँदा चाहिँ अहिले चाहिँ के छ, आशाहरू पलाएका छन् मनमा?
ठुलो आशा पलाएको छ। अब 5 वर्षसम्म यस्तो अवस्थामा बसिराखेँ। अब यस्तो अवस्थामा बस्दा मेरो यस्तै नै अवस्था, मेरो सास हुन्जेलसम्म यस्तै होला जस्तो थियो। अहिले देश विदेश जता हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यो मिडियाहरूले प्रचार प्रसार गरेकोले मेरो हात खुट्टा लाएर नयाँ जीवन पाउँछु भन्ने ठुलो हौसला छ। मेरो आश चाहिँ यी छोराछोरी यस्ता बालबच्चा छन्, श्रीमतीको त्यस्तो अवस्था छ, बुवा आमा त्यस्तो हुनुहुन्छ, मेरो हालत त्यस्तो छ र यो हात खुट्टा लाउन र मेरो घर परिवार यसो अलिकति यो भनेको विकट ठाउँ हो, अलिकति तलतिर गाउँतिर झरेर बस्न पाएदेखि मेरो अब यहाँ बाटो छैन, केही छैन, पानी आएपछि कतै हिँड्न सकिँदैन, वरतिर परतिर मान्छे हुँदैनन्, बोल्ने कोही, रात गए दिन जाँदैन, दिन गए रात जाँदैन।
अनि यो सहयोग भएकोले मलाई ठुलो राहत छ। म हात खुट्टा लाएर म केही गर्छु होला भन्ने ठुलो हौसला छ अहिले।
हुन्छ दाइ, हुन्छ। यो कुराहरू अझै धेरैले सुन्नुहुन्छ, तपाईँको व्यथा धेरैले बुझ्नुहुन्छ होइन। जसरी कृष्ण ओलीको अभियानमा हामी सक्सेस भएका थियौँ, अब त्यति सहयोग रकम लगभग लगभग हुन्छ नि 1 करोड नागेर सहयोग रकम उठिरहँदाखेरि उहाँको हात खुट्टा विदेशमै गएर पनि उपचार हुने अवस्था भइसक्दाखेरि हरिकाजी दाईको पनि एउटा चाहिँ परिवारको लागि र चाहिँ तपाईँको आफ्नो व्यक्तिगत उसको लागि पनि हुन्छ भन्ने हामी विश्वास लिन्छौँ। त्यसको लागि त सबै देश तथा विदेशमा रहनुभएका नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण हुनुहुन्छ। कतिपय केसमा हामीलाई भुटनिज नेपालीहरूले पनि धेरै साथ दिनुभएको छ यो अभियानमा। म उहाँहरूलाई धेरै सम्झना व्यक्त गर्न चाहन्छु। हामीले तपाईँलाई छुट्याएका छैनौँ, तपाईँ पनि यो अभियानमा साथै हुनुहुन्छ। अब म भिनाजुतिर आउन चाहन्छु। भिनाजुको भूमिका उहाँको दुर्घटनापछिको अवस्थामा र उहाँको लाइफमा एउटा अभिभावक जस्तो भएर उभिनु भएको छ।
घटनालाई प्रत्यक्ष रूपमा भोग्ने र अनुभूति गर्ने र त्यसको लागि सङ्घर्ष गर्ने काम मबाट भएको हो। मैले ठुलो सङ्घर्ष अहिलेसम्म जुन बेला थियो अहिलेसम्म त्यसलाई निरन्तरता दिन पनि लागिरहेको छु। 3 दिन अगाडिदेखि बत्ती बिग्रिरहेको अवस्था थियो विद्युत प्राधिकरणमा। हामीले खोजी गइरहेको थियौँ, फोन गर्थ्यौँ, अनि खोजिरहेको अवस्था भइसकेपछि उहाँलाई अब बत्ती मर्मत गर्न पठाउने काम हो। मर्मत गर्न जाने काममा जाँदाखेरि जम्पर काटेरै गएको भनेर भाइले भनिरहेछ। गएपछि अर्खोलेको बर्खेटार भन्ने खम्बामा चढेर काम गर्दै गर्दा यहाँ सटडाउन मागेको रहेछ बुइपा भन्ने ठाउँमा। बुइपामा सटडाउन मागेपछि बुइपाको साथीले मैले काम सकेँ भनेर सटडाउन फिर्ता मागेछ। त्यही सटडाउन सिधै गएर उसकोमा करेन्ट लागेर दुर्घटनामा अकल्पनीय रूपमा दुर्घटना भएर यस्तो क्षति भएको अवस्था भइसकेपछि उसलाई उपचार गर्न त्यहाँबाट सिधै टिचिङ हस्पिटलमा लाने काम भयो। मैले त्यतिखेरै खबर थाहा पाएँ, 8 बजी राति खबर थाहा पाएँ। म यहीँ थिएँ। थाहा पाएपछि म राति नै दौडेर गाडीमा गएँ। टिचिङ हस्पिटल लगेछन् र होसमै भएको मान्छे त्यहाँपछि बेहोस अवस्थामा आइसकेपछि म पुगिसकेँ। म पुगेपछि काहीँ केएमसी हस्पिटलमा काहीँ पनि आइसियुको राख्ने ठाउँ, भेन्टिलेटर भएको ठाउँ नदिने भनेपछि एकजना मेरो हाम्रो सानाबा हुनुहुन्थ्यो कुलप्रसाद अधिकारी र मेरो कान्छो भाइ इन्द्र आचार्य, दुईजना भएछन् र बिएनबी हस्पिटलमा एउटा आइसियु बेड खोज्ने काम भएछ। बेलुकामा पुगिसकेपछि अनि भाइलाई भित्र गर्दा भाइ बेहोस अवस्था चाहिँ मलाई आँसु गिर्ने काम भयो। त्यस पछाडि उपचारका क्रममा बस्यौँ, म उपचारका क्रममा बस्ने, बहिनी पनि सँगै गयो। भोलिपल्ट बहिनी पुगिन् अनि बहिनी पनि सँगै बसिसकेपछि अब भाइको मृत्युशय्यामा छटपट खेलिरहेको अवस्था छ। अनि कुनै आधारले उपचार गर्ने कन्डिसन सिर्जना नदेखिएपछि एउटा दाहिने हात पुरै डढेर नि गएको अवस्था, अनि अरू देब्रे हात पुरै काटेर सुकिसकेको अवस्था। त्यो भएपछि डाक्टर माथेमाले, बसन्त माथेमाले के भन्नु हो भने तपाईँको पेसेन्ट, तपाईँको बिमारी हामी बचाउन सक्दैनौँ, बच्ने कन्डिसन छैन, यो दुनियाँमा बच्ने सम्भावना छैन भनिसकेपछि के गर्दा हुन्छ डाक्टर साहेब भनेर मलाई नि सोध्ने काम भयो। बहिनीलाई कुराकानी गर्दा बहिनी आइमा केटाकेटी डराउँछिन् भन्ने कुरा भइसकेपछि मलाई सोधेर के गर्दा बचाउने काम हुन्छ तहरू भन्दाखेरि हामी अङ्गछेदन गरेर सबै सकेर मात्रै हामी बचाउन सक्छौँ भन्ने कुरा भयो। भइसकेपछि मैले एकलोटी झ्याप्पै निर्णय दिनुभन्दा पनि उनको केयर पर्सेन्ट श्रीमती पनि छन्, उनको पनि राय लिनुपर्छ भनेर बहिनीसँग सल्लाह गर्नुभन्दा पहिला इष्टमित्र वरिपरिका छरछिमेकी कम्तीमा त्यो बेला जम्मा हुने भनेको 50-60 जना गाउँले साथीभाइहरू पनि जम्मा हुनु। जम्मा भएपछि मैले प्रस्ताव राखेँ, यस्तो यस्तो आएको छ, म तिनीहरूको राय के हुन्छ भनेपछि लगभग 80% इष्टमित्रहरूले भोलि तपाईँहरूलाई पीडा हुन्छ, त्यो दुःख हुन्छ, बोक्नुपर्छ, ढाडा पुग्छ, दिशा पिसाब गराउनुपर्छ, त्यसले गर्दाखेरि तपाईँहरूले बचाउनु उचित छैन, नबचाउनुहोस् भन्ने किसिमको राय 80%बाट आयो। आइसकेपछि मलाई एक खालको कस्तो खालको भक्कानो छुटेर आयो भने खैर जे भए पनि एउटा अनुहार मात्रै हेर्न पाउने मेरा नानीहरूको मामा र मेरो एउटा मात्रै ससुराली बच्यो भने यो दुनियाँमा हुन्छ, जे जे खर्च लाग्ने हुन्छ त्यो खर्च लाग्ने कुरामा म अगाडि बढ्छु। त्यो एउटा भिडलाई मैले एक ढङ्गले चिर्ने काम गरेँ। भिडलाई चिरेर मैले बहिनीलाई साहस दिने काम गरेँ। यो अहिले नयाँ जमाना आउँछ, प्राविधिक युग आउन थाल्दैछ, त्यसले गर्दा भोलि हात खुट्टा लाउन सकिन्छ, बचाउने सबभन्दा कोसिस गर्नुपर्छ र बचाउने कुरामा जानुपर्छ भनेर बहिनीलाई भनिसकेपछि बहिनी र मैले त्यो शनाखत गऱ्यौँ। शनाखतमा यदि त्यो शनाखत के गर्नुपर्दछ भने मृत्यु भएको खण्डमा, मरेको खण्डमा हामी जवाबदेही हुने छैनौँ भनेर डक्टरले लेखेको हुँदो रहेछ। हामीले शनाखत गर्नुपर्दो रहेछ। त्यो शनाखत गरेर हामीले अङ्गछेदन गर्न लियौँ। 3 पल्टसम्म अङ्गछेदन गरी अहिले त्यो अवस्थामा आइसक्यो। यो अवस्थामा आएपछि अहिले उपचारको क्रममा अङ्गछेदन अङ्ग चाहिँ काटिसकेर उपचार गरिसकेपछि उपचार होस बिनाको मान्छे अङ्ग काटिसकेको 6 घन्टा पछाडि होसमा आयो। अब एउटा दैविक शक्ति प्राप्त भयो। त्यतिखेर डाक्टर माथेवाले के भन्नुभयो भने तपाईँ यो तपाईँहरूको पेसेन्टको त दैविक शक्ति प्राप्त भयो। अब यो दुनियाँमा यस्तो मान्छे मैले कहिले बचाएकै थिएन। पछि घटनाक्रम के हो भने कम्तीमा 37-38 लाख खर्च भयो। विद्युत प्राधिकरणमा इन्द्र आचार्यदेखि मेरो भाइ कान्छो इन्द्र आचार्यदेखि सबै एउटा राजनीतिक लडाइँ लड्न खोज्यो। राजनीतिक लडाइँसँगै विद्युत प्राधिकरणले अलिकति पैसा 24,95,000 पैसा बिएनबी हस्पिटलमा चेक हस्तान्तरण गरिदियो। बाँकी तपाईँको असोज 6 गते हामी यहाँ भाइलाई हेलिकप्टरमा हालेर यहाँ ल्यायौँ। त्यो पहलमा इन्द्र लगायतको म आफैले अब भएका पैसा जम्मा गर्दै पठाउँदै जम्मा गर्दै पठाउँदै गरियो। यहाँ भएका जति म आफू उठाउँदै गोजीबाट मैले तपाईँको ऋण काट्दै त्यतिखेर ऋण काटेरै पठाउने काम गरेँ। पठाइसकेपछि अब यहाँ आइसकेपछि ऋण बाँकी रहेको ऋण चाहिँ अब यहाँ एउटा समिति बन्यो, जीवन निर्वाह व्यवस्थापन समिति। त्यो जीवन निर्वाह व्यवस्थापन समितिले एउटा अथोरिटी दिने काम भयो। मैले सिडिओ साहबकोमा गएर अथोरिटी लिने काम भयो अनि रसिद बनायौँ। अनि त्यो बेला 2-2.5 लाख रुपियाँ म एउटा ब्यानर बनाएर मैले माइकिङ गरेर भाइलाई व्हिलचेयरमा हालेर म उसमा गएर त्यस पछाडि अहिले हाम्रो स्थानीय सरकार यहीँ आउनु भएको छ, मेयर साहेब दीपनारायण रिजाल, त्यतिखेर एउटा बालसेवा समाज एउटा संस्थाको अध्यक्षजी हुनुहुन्थ्यो। उहाँहरू त्यो तपाईँको चन्दा उठाउने क्रममा पछि पछि उहाँहरू लगायत राजनीतिक नेता नेतृत्व गर्ने र पत्रकार मित्रहरू साथै लाग्नु भएको थियो। पछाडि स्वेच्छाले उहाँहरूले 10, 20, 50, 100, 150, 1000 दिएर 2-2.5 लाख पैसा आएपछि त्यो ऋण पनि हामीले तिर्दियौँ। अलिकति केही जग्गा जमिन थियो, त्यो जग्गा जमिन दिक्तेलमा एउटा घडेरी थियो थोरै, हेर्नुहोस् त्यो अब उसको स्थिति त्यो आएपछि त्यो घडेरी पनि बिक्री गरिदिउँला हामीले, त्यसलाई ऋण तिर्दियौँ। बाँकी एउटा पाखो बारी छ।
दाइको उमा यहाँ एउटा छेद पनि देखियो होइन, ठुलो खाल्टो होइन, त्यो बेलाकै ऊ हो।
हजुर, त्यो बेलै पुवाली परेको थियो। यहाँको पनि यो यस्तो ठाउँमा यहाँ त यहाँबाट त तपाईँको उनी जान्थ्यो, सास पनि जाने काम हुन्थ्यो त्यो बेला। र मृगौला पुरै यहाँ पनि पुरै घाउको चोटै छ पुरै। र मृगौला रिकभर भयो, त्यो ड्यामेजै भएको, मुटु गएको त्यो, तर रगत त अब रेड क्रसमा हरेक किसिमले रगत त्यो बेला जुटाउन कति कठिन भयो भन्ने कुरा। अब म औषधि बोकेर कुद्न पनि पर्ने र औषधि त्यहाँ लिन पनि जानुपर्ने, अब हरेक कुरामा सङ्घर्ष गरियो। सङ्घर्ष गरेपछि अहिले हाम्रो इच्छा यहाँसम्म मान्छे बचाउने काम भएको छ, मानव जीवन हो बाँचेको छ। अब यसलाई चाहिँ सबैतिरको साथ सहयोग भएर उसको जीवन निर्वाह गर्न हुन्छ भन्ने।
ऋण छ कि छैन अहिले तत्काल?
अहिले तत्काल 5-7 लाख जति ऋण छ अहिले तत्काल। र त्यो सबै मैले आफैले म्यानेजमेन्टको कुरा लाई व्यवस्था गरेको छु। उता तिरेको छ, उता घुमाएको छ, उता घुमाएको छ। नानीहरूलाई अब भाइलाई पीडा नदिने भनेर अहिले चाहिँ मैले व्यक्त गरिदिएँ। भाइलाई मैले किनभने मानसिक यातना हुन्छ बा हार्ट एट्याक हुन्छ भन्ने डरले मैले सायद भाइ बहिनीलाई यो कुराहरू व्यक्त गरिदिने काम पनि गरेको थिएन।
हात लगाउने खुट्टा लगाउने कुरा छ नि, जस्तो के छ, सम्भव छ दुईटै हात लाउनलाई, अथवा तपाईँहरूको धारणा अथवा एउटा हात भइदियो भने चाहिँ हुन्छ नि शौचालय जान अथवा आफ्नो केही कामहरू गर्न अलिकति सहज हुन्थ्यो भन्ने छ, त्यसको लागि हातको लागि खर्च लाग्ने कुराहरू के के बुझ्नु भएको छ?
अब प्रविधिका हिसाबले हेर्दाखेरि हामीलाई अहिलेको सेन्सेबर दुइटै हात लाग्दै सबभन्दा दुइटै हात हेर्न पाए हुन्थ्यो, खुट्टा हेर्न पाए हुन्थ्यो भने हाम्रो एकदम त्यही छ विचार। अब अहिले केही कुराहरू बुझ्दाखेरि चाहिँ तपाईँको माथि पुरै गिडिएर गएको हात एउटा चाहिँ लाग्न सक्ने सम्भावना छैन र एकपट्टिको हात चाहिँ लाग्न सक्छ। त्यो चाहिँ त्यो आफ्नो माइन्डले जे सोच्यो त्यो काम गर्न सक्ने किसिमको हात हुन्छ भन्ने कुरा हामी खोजेर आएको छ। अहिले कृष्ण ओलीको पनि एउटा हात त्यसरी लाग्छ भन्ने कुरा आइरहेकोले गर्दा एउटै हात भए पनि राम्रो किसिमले चल्ने र आफूले दिशा पिसाब गरेर खान पाउने अवस्थाको हात भइदियो भन्ने हुन्छ। यसलाई 40 देखि 45 लाख लाग्छ भन्ने एउटा हातकै लागि पनि भन्ने कुराको आइरहेछ।
एउटा हात भनेपछि भाउजू अलिकति उयो गरिदिनु त, हामी यो हेरौँ, जस्तो यसको लागि चाहिँ सम्भावना रह्यो।
यो देब्रे हात यसको लागि चाहिँ सम्भावना रहेको। अब यसको चाहिँ पुरै तपाईँको यहीँ छ। अब यसबाट अरू कुनै निक्लेर आउने कुरै हुँदैन। मैले त्यो कम्ती रिक्वेस्ट गरेर एउटा हात चाहिँ म तपाईँ दलसँग बचाइदिनुहोस् भन्दा पनि सम्भावना भएन। भोलि क्यान्सर भएर तपाईँहरू जीवनभरि अझै दुःख भोग्नुपर्छ भनेर डक्टरले भन्नुभएको थियो।
के के भन्नुहुन्थ्यो तपाईँ हस्पिटलको बेडमा रहँदा भिनाजुले कस्तो कस्तो कुरा गर्नुहुन्थ्यो, तपाईँले के भन्नुहुन्थ्यो भिनाजुलाई?
मैले त अब म करेन्ट लागेर सबै हात खुट्टा काटेपछि मलाई किन बचाएको किन बचाएको, मलाई मारिदिएको भए हुन्थ्यो भने। अनि अहिले नयाँ नयाँ प्रविधि आएको छ, विज्ञानले नयाँ नयाँ प्रविधि ल्याएको छ, तपाईँको हात खुट्टा लाग्छ है, दुनियाँ हिँड्न ओर्न पाइन्छ भनेर ठुलो हौसला मेरो सानो बुवा पनि उहीँ काठमाडौँमा हुनुहुन्छ, सानो बुवा भिनाजुहरूले ठुलो हौसला दिनुहुन्थ्यो। अनि अब हात खुट्टा लाएर अब सन्चो भएपछि हात खुट्टा लाएर यताउता हिँड्न सकियो भने पनि अरू त त्यस्तै हो। त्यति बेला त छोरा जन्मिएको थिएन, छोरी चाहिँ बाबा यसो जिउँदो भए पनि बाबाको मुख देख्न पाउँछे। श्रीमतीले आफ्नो चुरा पोते सिन्दुर पुछिँदैन। बुवा आमाको पनि एउटा म एकै भाइ छोरा, अरू दाजुभाइ छैनन्। बुवा आमाले पनि छोरो हो भनेर यसो अनुहार हेर्नुहुन्छ। दिदीहरू भिनाजुहरूले पनि मेरो सालो रहेछ, मेरो सालो त छ भन्ने हुन्छ भन्ने सम्झिराख्थेँ। एकदम त्यो कुरा पहिलेको सम्झेपछि एकदम भकानिएर आउँछ, भित्रैदेखि जलेर आउँछ। अहिले जताततै मिडियाहरूले सहयोग गरेकाले अब हात खुट्टा लाएर नयाँ जीवन पाइन्छ भन्ने, यताउता यसो संसार देख्न पाइन्छ भन्ने ठुलो हौसला छ। अब यति बेलसम्म यस्तो अवस्थामा गुज्रिएँ, त्यति बेला मिडियाको त्यस्तो चहल पहल पनि थिएन, केही पनि थिएन। 5 वर्षसम्म यस्तै भएर बसिराखियो। वरतिर परतिर पनि हिँड्न पनि सकिएन। अब बोकेर टोयलेट लानुपर्ने, वरतिर परतिर हिँड्न पनि नसक्ने, जे भए पनि अब मरेको भए सकिजान्थ्यो भन्ने छ। र दिदी भिनाजुलेहरूलाई पनि अब मेरो सालो बाँचेको छ भन्ने ठुलो आश छ। र अब
हरिकाजी दाई, अब नहुँदा कोही नभए जस्तो हुन्छ होइन, भएपछि तपाईँको लागि मिडियाबाट भिडियो आइरहँदाखेरि सारा संसारले हेर्नुहुन्छ। जसरी कृष्ण ओलीका लागि सबैले सहयोग रकम जुटाइदिनु भएको छ र उहाँ एउटा आफ्नो उपचारको नजिक उपचार सम्भव भइसकेको अवस्थामा तपाईँको यो दुःख वेदना 70 सालदेखि नै अहिलेसम्म जसरी चाहिँ हुन्छ नि यो कष्टकर जीवन काट्नु भएको छ, कति रात रुनुभयो होला, आफू सग्लो रहँदाको सम्झना गर्नुभयो होला।
सम्झना त कति गर्छु गर्छु सर। अब त्यो त्यहाँ एल्बमहरू कति फोटा छन्, पहिले यस्तो थिएँ, अहिले यस्तो हालतमा बसिरहेछु भन्छु, कति सम्झिन्छु। राति निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, खाना पनि लाग्दैन। यस्तो अवस्थामा बस्नु परेको छ। अनि मलाई त्यति बेलै डाक्टरले नबचाएको भए पनि हुन्थ्यो, म यस्तो पीडा त खेप्नु पर्दैन थियो। श्रीमतीलाई उस्तै पीडा, बुवा आमालाई उस्तै पीडा, यस्तो पीडा त हुँदैन थियो होला भन्ने पनि कति सोध्छु। फोटो हेर्छु, फोटो अब म पहिलेको त्यस्तो पो थियो, यस्तो हालतमा बस्नु परेको छ। एकै छिनछिनमा कहाँ कहाँ डुल्न मन लाग्थ्यो। अहिले घर छोडेर तलतिर माथितिर हिँड्न सक्दिनँ, कति हिँडौँला, कति कहाँ कहाँ जाउँला भन्ने सोच थियो। त्यो सपना मेरो सपनामा सीमित भयो। यी छोराछोरीलाई राम्रोसँग पढाउँला। अनि म यो एकदम विकट ठाउँ हो, वरतिर परतिर खोला छन्, गाउँ पनि छैन, यहाँ 2-3 घर छन्, अलि तलतिर गाउँमा गएर बसौँला। अनि मेरो छोराछोरीले राम्रोसँग पढाउँला, आफूले पनि राम्रोसँग पढ्न सकिएन भन्ने ठुलो सपना थियो। त्यो सपना मेरो सपनैमा छ।
होइन भन्नाले जुन तपाईँको पहिलेको अवस्था थियो त्यसमा फर्काउन त नसकेला, यद्यपि त्यो दुःख सम्झेर अब रुनुपर्ने दिन चाहिँ नआउला, हामी त्यही धेरै प्रयास गर्छौँ। मैले कृष्णको भिडियो बनाइरहँदाखेरि कृष्णलाई हात खुट्टामा उभ्याउँछु भनेर वचन दिएको थिएँ, तपाईँलाई पनि त्यही वचन दिन्छु। सबै नेपालीको साथ र सहयोगमा तपाईँ चाँडै नै आफ्नो कृत्रिम हात खुट्टामा उभिन सक्नुहुन्छ र अघिका दिन जति पनि बिते त्योभन्दा सुखद दिनहरू अब आउँछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।